बसन्तेसँग लडाइँ गर्न नसकिने रहेछ रेणु आमा। मेरो हातमा भएको खुकुरीले पनि केही गर्न सकेन।
छिटो स्वास्थ्य चौकी पुर्याऊ र फर्किहाल। तिमी पनि विचार पुर्याएर हिँड नि, हाल्ला नि कसैले।
मैले कसको के खाइदिएकी छु र अनि मलाई त्यसै कसले हान्न सक्छ?
यो गाउँमा कुनै कुनै ठाउँ एकदम खतरा छ अरे, त्यसैले विचार पुर्याएर हिँडा भनेको।
भोलि म चौकीमा गएर उजुरी हालेपछि तिम्रो छोरालाई पुलिसले घरबाट उठाएपछि अनि बल्ल चाल पाउली। एकचोटि सोच त, तिम्रो छोरालाई यो घरबाट हतकडी लगाएर लाँदाखेरि कस्तो होला?
त इन्द्रे र रेणु मिलेर मधुलाई बेच्न थालेका छौ, यो कुरा मलाई राम्रोसित थाहा छ।
हेलो साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बसन्त र मधुको सम्बन्ध छुटाउन लागि परेका ती इन्द्रे भने अहिले आफै खाल्टोमा जागिसकेका छन्। बसन्तको रिस कडा छ अनि त त्यसले मारे पनि थाहा पाउँदैन। हेलो साथीहरू, मेरो नाम सुभाष। आज तपाईहरु सामु सहरिया बुहारीको एपिसोड 86 को रिभ्यू लिएर आइसकेको छु। अब 87मा के हुन्छ त यसबारेमा पनि छोटो जानकारी गर्नेछौँ। बसन्तले भने अहिले अनेकौं रूप धारण गरेर अब आफ्नो शत्रुहरूसँग लडिरहेका छन्। मधु र बसन्तको सम्बन्ध यसै गरी कायम राख्नको लागि बसन्तले यो गर्नै पर्थ्यो र अहिले बसन्त र इन्द्रेको ठुलो झगडा परेको थियो। अनि त त्यो झगडामा बसन्तले पछाडिबाट दाउराले हानेर इन्द्रलाई घाइते बनाइदिएका थिए। अनि त अहिले अनेकौं रूप धारण गरेर बसन्त र मधुको सम्बन्ध छुटाउनेहरूलाई पनि बसन्तले छाड्ने छैनन्। अब इन्द्रले त हार मानिसकेका छन्। अब म यो गाउँ छोडेर जान्छु, बसन्तीसँग पङ्गा लिँदिनँ, अब मेरो ज्यान जोखिममा छ, म जसरी पनि यहाँबाट निक्लिनुपर्छ भनेर सोचिसकेका छन्। यति साह्रो डराएका छन् कि इन्द्रे, त्यो देखेर त हामीलाई त एकदमै खुसी लागिरहेको छ, किनकि यो सिरियल हो, कहानी अनुसार हामीले पनि बुझ्नुपर्ने हुन्छ। अबको कहानीमा चाहिँ इन्द्रे अब बसन्तको डरले भए पनि मधु र बसन्तीसँग पङ्गा लिनु हुँदैन तिनीहरूले। अब इन्द्रे त्यो गाउँै छोडेर भाग्नुपर्छ र अबबाट बसन्तेको सामु इन्द्रे देखिया मात्र पर्यो भने अब बसन्तले फेरि पनि छाड्नु हुँदैन। बसन्तले धेरैचोटि चेतावनी दिइरहेका छन् कि अनेकौँ भेषमा आएर बसन्त र मधुको सम्बन्ध छुटाउन आइस भने अब त जिउँदो बाँच्दैनस् पनि भनेर चेतावनी दिइसकेका छन्। अब इन्द्रले अब बसन्त र मधुसँग जोरी खोज्ने छैनन्। सो तपाईँहरूलाई के लाग्छ त? अब इन्द्रे बसन्त र मधुसँग जोरी खोज्नु हुँदैन र अब बसन्तको कुरा मानेर त्यो गाउँै छोडेर भाग्नुपर्छ भन्ने जति को को हुनुहुन्छ? यदि भागेन भने, यदि बसन्तको कुरा मानेन भने बसन्तले के गर्छन् होला त? तपाईँहरूलाई के लाग्छ? कमेन्ट गरेर बताइदिनु होला।